यो फुल्टेक्रा ताल हो जुन 11.5 बिघा पक्कामा रहेको छ र यसको पानीलाई कसरी नियन्त्रण गर्न सकिन्छ या कसरी यसलाई रिजर्भ गर्न सकिन्छ भन्ने तर्फ पटक पटक कुरोकानी उठिरहेको छ। त्यसै सिलसिलामा यो गत वर्ष हामीले यो मिलेर 5 फुट 6 फुट जति एउटा हामीले यहाँ पिलर नै लगाइदिएका थियौँ। तर पनि बाठो व्यक्तिहरूले के गर्दो रहेछन् भन्दाखेरि यहाँ छेउछाउमा यतातिर खोलेका छन्, ठुलो गड्ढा बनाइदिएका छन् ताकि यताबाट पानी निस्कोस् भनेर। हामीले आज यो पनि बिहान बिहानै थाहा पाएपछि यो पानीलाई कसरी रोक्न सकिन्छ भन्ने यहाँ सानसानो भाइहरू हेर्नुहोस् त यहाँ खटेका छन् र यो ताल संरक्षण समितिका अध्यक्ष स्वयं पनि मदनराज शर्मा खटेका छन्, सदस्य हितेश भारती खटेका छन् र स्थानीय पनि खटेका छन्। यी सानसानो भाइहरू हैन आज यो तालमा कसरी पानीलाई रोक्न सकिन्छ, छेउछाउमा भएका 500 बढी घरहरूमा पानी नसुखोस् धाराको भनेर कसरी व्यवस्थापन गर्न सकिन्छ। नेपालगञ्ज उपमहानगरपालिकाले एकातर्फ ताल संरक्षण कुरो गर्छ तर अर्कोतर्फ पानीसम्म रिजर्भ हुने अवस्था देखिएको छैन। यसतर्फ नेपालगञ्ज उपमहानगरपालिका लगायत वार्ड नम्बर 6 का वडा अध्यक्षको स्वयं पनि ध्यान केन्द्रित हुनुपर्छ। यो तालको पानी अहिले यदि हामीले रिजर्भ गर्न सकेनौँ भने आउने समयमा 2 महिनापछि जब पानीको अवस्था कम हुन्छ त्यति बेला यहाँ छेउछाउ भएको धाराहरू सुक्छन् भन्ने म दुई मत छैन, किनभने विगतदेखि नै यो हुँदै आइरहेको छ र यसपटक पनि नहुने भन्ने कुरा आउँदैन, यसपटक पनि हुन्छ। त्यसले गर्दा अब यहाँ खटेको अवस्था हो ताल संरक्षण समितिका अध्यक्ष स्वयं र यहाँ सानसानो भाइहरू खटेका छन्।
हजुर,
यो खास किन यस्तो गरिराख्नु भएको छ? अब मैले बुझेअनुसार त पानी रिजर्भको लागि हो, तर खास तपाईँलाई पनि केही थाहा होला।
यो एक्चुली हाम्रो लगभग लगभग फुलटेक्रादेखि लिएर सुर्जी गाउँ अनि वडा नम्बर 4 गणेशपुर यो पुरै क्षेत्रलाई गर्मीको बेला यो तलाउमा पानी रिजर्भ भयो भने पानी सुक्न दिँदैन।
हो,
घरधुरीमा पानी आउँछ, धारामा जति पनि जीव जनावरहरू चाहिँ नि यहाँ छन् सबलाई पानीको सहजता हुन्छ सबैलाई। अब यी सबै कुराहरू कसले ख्याल राखोस्, सम्बन्धित निकायको ध्यान जाँदैन। हामी स्थानीयवासी भएको हुनाले यो फुल्टेक्रा तलाउको इतिहासै छ। अब यसलाई चाहिँ संरक्षित गर्नु पर्यो। फुल्टेक्रा तलाउ नै गर्दा हाम्रो अस्तित्व छ, हाम्रा पुर्खाहरू बसेका हुन्। तसर्थ अब यो फुल्टेक्रा तलाउको अस्तित्व, यसको रक्षार्थ भनेको हाम्रो जिम्मेवारी आउँछ टोलवासीको। अब यो पानी सुक्यो भने गर्मीमा यो चारैतिरको लगभग लगभग 1-1 किलोमिटर 1.5-1.5 किलोमिटरको यो घरधुरीमा पानी सुक्छ, धारामा पानी आउँदैन, चारैतिर हाहाकार हुन्छ। त्यही सन्दर्भमा यो पानी खेर नजाओस्, पानी रिजर्भ रहोस् भनेर यसलाई चाहिँ हामीले यही तलाउमा सञ्चय गर्न खोजेको हो। र अझ पनि म निवेदन गर्न चाहन्छु कि लगभग लगभग सहयोगी बनाऊ, यो प्रकृतिलाई संरक्षण गर्ने के छ होइन, अझ पनि तपाईँहरू हातोमाले गर्नुहोस्, सहयोग गर्नुहोस्, यसलाई अझ राम्रो बनाऊँ, अझ यसलाई एउटा पर्यटकीय दृष्टिकोणले चाहिँ यसलाई चाहिँ विकास गरौँ भन्ने मनसाय हो। अब फुलटेक्रावासी लागि परेका छौँ, हामीहरू साथीहरू भाइहरू लागि परेका छौँ। अब यसलाई चाहिँ कसरी हुन्छ, यो तपाईँको 210 कट्ठाको तलाउ हेर्नुहोस् है। अब यत्रो ठुलो हाम्रो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 मा है इतिहास नै बोकेको यत्रो ठुलो जमिन छ, यत्रो ठुलो पानी संरक्षण गर्ने ठाउँ छ। भोलिको दिनमा पानीको उपयोगिता भन्ने सबैलाई थाहा छ के कस्तो छ होइन। पानीको उपयोगिता, पानी हाम्रो जीवनको आधार हो, पानी त चाहिएकै हुन्छ र पानी संरक्षित गरेन भने भोलिको भविष्य के हुने हो?
यो प्रश्न आजको मितिमा नेपालगञ्ज उपमहानगरपालिकाभित्र छ। हामी हेर्न सक्छौँ फुल्टेक्रा ताल संरक्षण समितिका सदस्य हितेश भारती पनि खटेको अवस्था छ, अध्यक्ष स्वयं पनि खसेको अवस्था छ र यी भाइहरूले पनि सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। र यसै सन्दर्भमा म नेपालगञ्ज उपमहानगरपालिकाभित्र वार्ड नम्बर 6 मा अवस्थित रहेको यो ताललाई पनि तपाईँलाई देखाउन चाहन्छु। आदरणीय दर्शकबिन, यो ताल हो जुन विगतदेखि नै हामीले देखाउँदै आइरहेका छौँ र यसको यो पानीलाई पनि हामीले यदि रिजर्भ गर्न सक्यौँ भने यस छेउछाउमा भएको 1, 2, 3, 4 किलोमिटरसम्म करिब करिब पानीको सुक्ने जुन एउटा वातावरण आउने समयमा आउने हो त्यसलाई हामीले न्यूनीकरण गर्न सक्ने अवस्था रहन्छ। तर यसतर्फ नेपालगञ्ज उपमहानगरपालिका र वार्ड नम्बर 6 का सम्बन्धित जनप्रतिनिधिहरूको ध्यान किन पुग्न सकेको छैन त्यो हामी आम जनता आफै अन्जान रहेको अवस्था हो। र अहिले पनि यो हामीले हेर्न सक्छौँ यस तालभित्र करिब 5-7 फुटको हिसाबमा पानी रिजर्भ भइरहेको अवस्था हो, केही दिनको पानी पर्ने अवस्थाले गर्दा मात्रै।
पानी रिजर्भ गर्ने क्रममा हामीले एउटा कुरा मात्रै ध्यान दिनुपर्छ, कसैको घर डुब्नुहुन्न, तर घर नडुबोस्, संरक्षण रहोस्, तर पानी पनि रिजर्भ भएर यस तालभित्र रहिरहोस्। त्यसको लागि आवश्यक छ यस ताललाई अलिकति केही खनजोत गर्नुपर्नेछ। बिचबिच भागमा कहीँ त्यो माटो र उसले गर्दा पुरिएको अवस्था हो, आवश्यकता अनुसार त्यसलाई अलिकति खाल्डो गर्नुपर्ने हुन्छ 5-6 फुट जति। र यसको संरक्षण त गरिएकै अवस्था हो नेपालगञ्ज उपमहानगरपालिकाले, तर यो वाल मात्रै लगाएर यसको संरक्षण हुन्छ भन्ने आम स्थानीयवासीहरूकै धारणा रहेको पाइन्छ। वाल बिना पनि यसलाई बाकायदा चारोतर्फ निकासको हिसाबमा कान्तिताल निर्माण गरे जस्तै यसको पनि संरक्षण हुनुपर्छ भन्ने आवाज उठिरहेको छ।